हामीले पात्र छान्न नजान्नाले आज यो प्रवृत्ति, आज यो घटना तपाईँको विकास हुँदै गएको हो नि त।
हो।
त्यही भएर हामीले पात्र राम्रो छान्नुपर्छ। जस्तो चितवनले रवि लामिछाने छान्दाखेरि अब 7 चोटि सोध्छ होला नि त, उहाँ व्यवस्था ठिक छ, अवस्था सुधार्ने भनेर आएको हो रासोपा, होइन? व्यवस्थालाई मानेर तर अवस्थालाई सुधार्ने भने अहिले व्यवस्था ठिक छैन रहेछ, अवस्थाले मात्रै पुग्दैन रहेछ भन्ने त रासोपा पनि त पुगेको छ नि त।
हो हो।
किनभने यो व्यवस्थामा यिनै नेताहरूको तपाईँको कार्यकर्ता, यिनै नेताहरूको तपाईँको ढलान जस्तो गरेको तपाईँको हालीमुहाली तरिकामा त यो ढलानलाई फुटाउन धेरै ठुलो वज्र युज गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ रासोपाले बुझिसक्यो।
हालिमुहाली होइन? होइन, व्यवस्था मात्रै मान्नु एकछिनलाई, व्यवस्था मात्रै परिवर्तन भयो भने फेरि राजा र दलहरू त यिनै हुन् नि, राजा अर्को आउला तर दलहरू त यिनै हुन् नि इन्जिनाजी, मान्छे त परिवर्तन हुन्न नि त।
सुन्नु न, मलाई होइन यहाँले भन्नुभएको दल पनि यिनै हुन्, राजा पनि तिनै आउला ल एकछिनलाई, एउटा हामीले हाइपोथेटिकल कुरा गऱ्यौँ। तर एउटा कुरा के छ भने यहाँ त अहिले के भएको छ अहिलेको संविधानले भने काले काले मिलेर खाउँ भाले, त्यो संविधान कस्तो छ भने रातारात चेन्ज हुने संविधान। हामीले त कस्तो खालको संविधान बनाउनु पर्छ भने त्यहाँनिर आँखाको पट्टी जसरी लगाएको कानुनमा आँखाको पट्टी लगाएको एउटा मान्छे जुन खडा गरेर देखाइन्छ नि, त्यहाँ प्रधानमन्त्री पनि दोषी ठहर गरियो भने उसले पनि सजाय भोग्न तयार हुनुपर्छ भन्ने संविधान निर्माण हुनुपर्छ क्या। डकुमेन्ट दह्रो बनाउने हो नि त हामीले, त्यहाँ व्यक्ति दह्रो बनाउने भएर त बिग्रेको हो।
हो कानुन
न्यायाधिवक्ताले चलाउने र नचलाउनेको कुरा राख्नको लागि पनि त विवेक प्रयोग गर्नु पर्ला, म मुद्दाको प्रकृति हेर्न पर्ला होइन।
तथ्य र प्रमाण हेर्नु पर्यो नि। हो
र यो चितवन जिल्ला अदालत उहाँको आफै पनि त्यो क्षेत्र एउटा निर्वाचित क्षेत्र, निर्वाचित सांसद, धेरै कुराबाट उहाँलाई पोजिटिभ मात्रै होइन नेगेटिभ एङ्गलबाट पनि त्यहाँ के के गरेछ भनेर हेर्ने मान्छेहरू थिए।
हो हो
त्यहाँ त रवि लामिछानेको सवालमा जसरी प्रश्न एउटा ठुलो खडा भएको छ, सहकारीको पैसा ठगेर चाहिँ उसले चाहिँ आफ्नो उहाँले चाहिँ जीविकोपार्जन गर्नुभयो, राजनीतिकरण गर्नुभयो, तपाईँले सांसद बन्नुभयो, महँगा गाडी चढ्नुभयो, महँगा घर बनाउनु भयो भनेर जुन तरिकाले एउटा व्यापक रूपमा समाचार माध्यममा सञ्जालमा आएको छ।
हो हो
अनि भनेपछि सरकारले खुलेआम तपाईँको छाडातन्त्र देखाउन खोजिरहेछ।
हो
यो छाडातन्त्रले चाहिँ नेपाललाई धेरै राम्रो ठाउँमा पुर्याउँदैन हेर्नुहोस्, र उहाँहरूलाई पनि पुर्याउँदैन।
हो
त्यो व्यवस्थालाई निरङ्कुश भयो भनेर हामी लोकतन्त्र सुन्दर व्यवस्था भन्नेहरू उहाँहरूले त समय ठाउँ पाउनुभयो भने त कतिसम्म निरङ्कुश हुन सक्नुहुँदो रहेछ। कहाँले उहाँहरूले भन्नुभएको 84 हुन्छ कि हुँदैन त्यो त मलाई थाहा भएन, 88 पुग्न पनि सक्छ होइन।
हो हो
तर जुन साल पुग्छ त्यो बेलामा जनताहरूले चाहिँ उहाँहरूलाई बढार्नुहुन्छ। यो चाहिँ आरोप लाग्ने बित्तिकै चाहिँ तपाईँको अनुसन्धान राज्यले सुरु गर्यो।
हो
अहिलेको परराष्ट्र मन्त्रीको नामै मिसिएर आएको होइन, आर्जु देउवाको भुटानी शरणार्थीमा नाम आएको, केपी शर्मा ओलीको गिरिबन्धुमा नामै आएको छ, नामै आएको त हो नि रवि लामिछानेको पनि नामै आएको आधारमा उहाँलाई कारवाही हुन्छ, उहाँ चाहिँ भागी हुनुपर्छ, उहाँ चाहिँ दोषी करारै हुनुपर्छ, उहाँले त्यो भोग्नै पर्छ सजाय भने अरूले पनि फेरि भोग्नुपर्छ।
हो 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 हो
यो व्यवस्था त्यस्तै छ है कि यो व्यवस्थामा अलिकति ठुलो पार्टीको अथवा ठुलो व्यक्ति प्रधानमन्त्री पटक पटक भइसकेका, प्रधानमन्त्री बनिसकेका श्रीमतीहरूले चाहिँ भोग्न पर्दैन भनेर संविधानमा लेखेको छैन।
हो
भोलि यो सरकार लामो नगएको खण्डमा भोलि रासोपै फेरि सरकारमा आयो, भोलि राप्रपै सरकारमा आयो, मधेसवादीहरू मिलेर सरकारमा कोलिसन मिल्यो भने भोलि जुनसुकैलाई पनि साङ्लो लगाएर समात्न सक्ने उहाँहरूले बनाउनु भएको छ।
हो हो हो।
सम्पत्ति शुद्धिकरणको कुरामा।